के छ नेपाल सुन्दै हुनुहुन्छ श्रोता मात्र रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्ग मार्फत। मेरो नाम हो आशिष र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ नवराज दाईले। तपाईँहरू साथ दिइरहनु भएको छ सुनेर वा कल गरेर पनि साथ दिन सक्नुहुन्छ। त्यसको लागि स्टुडियो हटलाइन रहेको छ 55 41 906 र फेसबुक मार्फत हामीलाई मेसेज पठाउन चाहनुहुन्छ भने facebook.com/kantipurradio हाम्रो अफिसियल फेसबुक पेज। हजुर, रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज मार्फत देशैभरिबाट, 101.8 मेगाहर्ज मार्फत पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रहरूबाट अनलाइन सुन्दै हुनुहुन्छ। थुप्रै साथीहरूले विदेशमा बस्ने हाम्रो धेरैजना साथीहरू अनलाइन सुन्नुहुन्छ हामीलाई र तपाईँ पनि सुन्न चाहनुहुन्छ भने हाम्रो URL address रहेको छ radiokantipur.ekantipur.com र मोबाइल स्मार्टफोन बोक्नुहुन्छ भने चाहिँ तपाईँले ई कान्तिपुर एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। ई कान्तिपुर मोबाइल एप्लिकेसन सित्तैमा तपाईँले डाउनलोड गर्नुहोस् आफ्नो एप स्टोरबाट। के छ नेपाल आउने गर्छ हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म विभिन्न आरजीहरूको साथमा। आज आशिष आइपुगेको छु र ल्याएको छु गीत सङ्गीत तपाईँहरूलाई सुनाउनको लागि। के कस्ता गीत सङ्गीत रहेका छन् आजको यो बसाइमा, एकपटक यसको झल्को लिइहालौँ यो प्लेलिस्ट सुनेर। सुनिहाल्नुभयो आजको लागि के छ नेपालमा रहेका गीत सङ्गीतहरू। दोहोरी पनि रहेको छ, हिन्दी गीत पनि रहेको छ, नेपाली पप रहेको छ, पुरानो नयाँ सबै मिक्स म्याक्स गरेर ल्याएको छु तपाईँहरूको लागि। कुनै पनि गीत मनपर्छ भने छान्नको लागि त डायल गर्नु पर्यो 55 41 906 को लाइन। हाम्रो 55 41 906 को लाइनमा कोही साथी हुनुहुन्छ भने आज पहिलो कलरको स्वरूप उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्ते दादा।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म लक्ष्मी राई बोल्छु।
लक्ष्मीजी, के छ हालखबर?
हजुर, खबर एकदम ठिकठाक छ भन्नुपर्छ। हजुरलाई कस्तो छ?
मलाई पनि एकदमै ठिक छ। गएको हप्ता पनि कल गर्नुभएको थियो सुरुमै, तर 2 हप्ते नियम पुगेको थिएन है।
सरी, अस्ति नै पनि त्यसै भन्दै कट गरिदिनु भएको थियो फोन।
हो, यो पालि त पुग्यो नि त, होइन? यस्तो नियम पुऱ्याएपछि त हामी काट्दैनौँ नि।
हो, मलाई थाहा थिएन कि सरी त्यसको लागि है। बल्ल बल्ल आज चाहिँ मेरो पालो आयो भनेर मैले ट्राई गरेको।
ए आज चैते दसैँ मनाउनु भयो त?
चैते दसैँ मैले भरपुर मनाएँ भन्न मिल्दैन है।
ल, त्यस्तो यो घुमाउरो पाराले कुरा नगर्नु, सिधा सिधा भन्नुहोस् न।
मैले मनाएन।
किन नि त्यस्तो
हजुर,
चलन छैन?
चलन छैन हाम्रो खासै। अब यो अब दसैँ तिहार मात्रै हाम्रो एकदम मनाउँछौँ है, हामीले एकदम भरपुरसँग मनाउँछौँ।
हो,
यो चैते दसैँ खासै मनाउँदैनौँ।
ल, नमनाए पनि तपाईँलाई शुभकामना भन्छु है म। पाइ
पक्कै पनि अब मलाई शुभकामना दिइहाल्नु भएछ हजुर लगायत हाम्रो केएफएम होल इन्डिया टिमलाई पनि एकदमै यो चैते दसैँको धेरै शुभकामना, प्लस आउँदै गरेको न्यु इयरको पनि धेरै शुभकामना है।
लौ न, न्यु इयर आउन त बाँकी छ हौ। ल,
र पनि एकदम तयारी गर्दै गर्नु होला, एकदम प्लान बनाउनु होला है, एकदम राम्रोसँग मनाउनु होला।
तपाईँको चाहिँ के छ प्लान भन्नुहोस् न, तयारी।
मेरो प्लान खासै त्यस्तो मैले बनाएको छैन, अब बिस्तारै हुन्छ होला।
ल, बिस्तारै बिस्तारै, अरूलाई चाहिँ बनाउनुहोस् भन्ने, आफू चाहिँ नबनाउने,
होइन, म बिर्सिनु होला भने।
त्यस्तो कुरा त भएन नि। योपालि नयाँ वर्षमा के गर्दै हुनुहुन्छ भन्ने कुरा त तपाईँले बताउनु पर्छ है। अब चाहिँ
अब हेरौँ के हुन्छ है दादा।
रेजोल्युसन भन्ने केही छ कि छैन?
हजुर,
यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ नि धेरैजनाले।
नै त्यस्तो अहिलेसम्म सोचेको छैन, म सोच्नै सक्दिनँ क्या। म त्यतिखेर जे आइपर्छ जे पर्छ त्यही तर्छ अरे क्या।
ल ठिक छ, आज कुन गीत सुनाउँ तपाईँलाई?
गीत त अब सबै गीतहरू मेरै लागि जस्तो लाग्यो है। सबै गीत अब सुनाउनुहोस् भन्न सक्दिनँ म।
हो, तपाईँकै लागि हो, अरू कसैको लागि होइन।
अब एउटा गीत चुज गर्नुपर्दा मलाई यो अमेरिकाई भन्ने भागै सुन्न चाहन्छु।
अमेरिका यही सुन्ने होइन?
हजुर,
ल, यो कसलाई सुनाउने त लक्ष्मीजी? 10 जना साथीहरू।
यो गीत सुनाउनु पर्दा अब फर्स्टमा त हजुरलाई अनि हाम्रो टेक्निसियनमा सपोर्ट पुर्याउने दादाको लागि अनि हाम्रो केएफएम होल इन्डिया टिमलाई नै यो बस्ने सँगसँगै मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि त्यसै गरी अहिले जति पनि केएफएम ट्युनिङ गरेर सुनिराख्नु भएको छ उहाँ सम्पूर्ण मेरो साथीहरूलाई र जति पनि लक्ष्मीको नाम आवाजसँग परिचित चिर परिचित साथीहरू हुन्छ उहाँ सम्पूर्णको लागि भन्न चाहन्छु।
हजुर।
अनि मेरो 10 जना साथीहरू भन्नुपर्दा मेरो एकदम प्यारो साथीहरू हुन्छ, र्यातमा ऋतु प्लस गणेश थापा प्लस प्रकाश लुइटेल सुसेली अनि हाम्रो सञ्जली सबिना, त्योहरू चारैजनाको बर्थडे आइरहेछ, उहाँहरूलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि के साथीहरू भन्नुपर्दा निशा चामलिङ अनि राई अशोक हुनुहुन्छ, अनि कल्पना चाम्पाङ चक्र बान्ता, विनोद बिउ बान्तावा, अनि चिमला राई हुनुहुन्छ, अनि आरके थापा दाई, वरुण चञ्चले, पार्वती खत्री पारू लगायत मलाई चिन्ने जति पनि साथीहरू सम्पूर्णको लागि भन्दै बिदा हुन्छु।
लगायत सम्पूर्णको लागि भन्दै
ल नमस्ते, बाई।
हस् त नमस्कार। लक्ष्मीजी हुनुहुन्थ्यो, उहाँले गीत रोजिसक्नु भएको छ पशुपति शर्मा र सीता केसीको आवाजमा मलाई अमेरिका यही भनेर, यो अमेरिका यही भन्ने गीत चाहिँ बजाउँछु तपाईँलाई। व्यापारिक विश्रामपछि पालो भएको छ के छ नेपालमा हाम्रो फर्स्ट कमर्सियलतिर लाग्ने, त्यसपछि तपाईँसँग कुराकानी, गीत सङ्गीतको मेलो त लाग्ने नै छ रेडियो कान्तिपुरमा, त्यसैले कतै नजानुहोला, स्टे ट्युन्ड।
के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा र भर्खरै गीत सुन्नुभयो तपाईँले मलाई अमेरिका यही भन्दै गाउँदै हुनुहुन्थ्यो पशुपति शर्मा र सीता केसी। गीत रोज्नु भएको थियो हाम्रो साथी, हाम्रो फर्स्ट कलर लक्ष्मी राईज्यूले। फेसबुकतर्फको मेसेज यसो एक दुईवटा हेर्दैछु यतिखेर र साथी हुनुहुन्छ हाम्रो सङ्घर्ष मेघा लिम्बू हुनुहुन्छ, उहाँ हुनुहुन्छ ताप्लेजुङको साथी र उहाँले अब बस्ने गीत आफ्ना साथीहरूलाई डेडिकेट गर्न रुचाउनु भएको छ। त्यस्तै Juna Sangpang Rai, hi Ashish, good afternoon, how are you भन्नुहुन्छ। I'm fine, thank you, मेरो एकदम राम्रो चलिरहेको छ, तपाईँहरूको पनि राम्रै होला। अनिन राई हुनुहुन्छ सङ्खुवा सभाबाट, अहिले चाहिँ कतारमा हुनुहुँदो रहेछ, सबै साथीहरूलाई सम्झिन्छु भनेर लेख्नु भएको छ। त्यस्तै एस कुमार सुब्बा हुनुहुन्छ, miss you all my friends भनेर लेख्नुहुन्छ। प्रदीप अधिकारी हुनुहुन्छ, हे गाइज भनेर आफ्नो साथीहरू बासु अधिकारी, आशिष खनाल, पवन पराजुली र जेनिस छेत्रीलाई हेलो हेलो भन्दै हुनुहुन्छ फेसबुक मार्फत। त्यस्तै सन्तोष चौधरी हुनुहुन्छ इटहरीबाट र आफ्ना साथीहरूलाई have a good day, I miss you भन्दै अब बज्ने गीत सुनाउन चाहनुभएको छ भने आयुष सिग्देल रिधम हुनुहुन्छ, रिधम हाम्रो साथी के छ खबर भन्नुहुन्छ, मेरो त ठिक छ। हाम्रो खोटाङको साथी इटहरीमा हुनुहुँदो रहेछ र आज चाहिँ मेरो पालो हो, कल गरे मिस you all भनेर लेख्नु भएको छ। त्यस्तै हुनुहुन्छ लक्ष्मी ढुङ्गेल, गुड आफ्टरनुन नमस्ते मात्र भनेर लेख्नु भएको छ। प्रज्वल श्रेष्ठ झापामा घाम लागिरहेछ भन्नुहुन्छ, यहाँ पनि लागिरहेछ होइन, एकैचोटि लाग्ने त होला नि होइन। प्रज्वलजी के छ खबर, अरू पनि लेख्नुहोस् न हौ भन्दै यो फेसबुकमा लेख्ने तरिका बताइदिउँ। facebook.com/kantipurradio हाम्रो अफिसियल फेसबुक पेजमा चाहिँ के छ नेपाल विथ आशिष भन्ने स्टेटसको मुनि कमेन्ट सेक्सनमा गएर लेख्नुहोस् आफ्ना मेसेजहरू आफ्ना साथीहरूको लागि। यतिखेर राख्न चाहन्छु के छ नेपालमा नवीन के भट्टराईको आवाजमा रहेको मैले कैयौँ रात भन्ने यो गीत। के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा, प्रविधिमा साथ दिइरहनु भएको छ नवराज दाईले। डायल गर्नुहोस् 55 41 906, कुराकानी गरौँ, आफूलाई मनपर्ने गीत रोज्न सक्नुहुन्छ। यो गर्नको लागि आइसक्नु भएको छ लाइनमा हाम्रो कोही साथी, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो, नमस्ते दाई।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर,
को बोल्दै हुनुहुन्छ?
म सुनसरीको दुहबीबाट राजेश कुमार माझी।
राजेश कुमार माझी हुनुहुन्छ सुनसरीको दोहबीबाट।
दुहबीबाट।
राजेशजीसँग पहिलोचोटि कुराकानी हुँदै हो मेरो?
यो सेकेन्ड टाइम होला दाई, धेरै दिन 1-1.5 महिना अगाडि नै भएको थियो।
1-1.5 महिना अगाडि भएको थियो है।
हजुर,
अनि के गर्दै हुनुहुन्छ आज?
म त अहिले अफिसतिर छु दाइ।
अफिसतिर। भोलि चाहिँ छुट्टी होला है?
भोलि होइन, शनिबार हुन्छ।
ए, रामनवमीको दिन छुट्टी छैन?
त्यो प्राइभेट सेक्टरमा हुँदैन दाइ।
प्राइभेटमा यस्तै हो है, हाम्रो पनि छैन नि छुट्टी। हाम्रो यस्तै हो, हाम्रो कहिलेकाहीँ चाहिँ होइन साथीहरू कसैलाई कहिलेकाहीँ फ्याट्ट लाएर हाम्रो छुट्टी भइहालेछ भने अनि उहाँलाई चाहिँ सोध्यो भने रिसाउनुहुन्छ क्या।
थाहा भएकै कुरो हो। हजुर, त्यो होइन होइन, त्यो कार्य सानो तिनो कुरामा रिसाएर के फाइदा, त्यो प्राइभेट सरकारीमा मात्रै हुन्छ त्यो बिदा कि दाइ।
अनि मेरो दाइहरूलाई चाहिँ भोलि छुट्टी छैन, के को छुट्टी, कहाँबाट छुट्टी, किन छुट्टी भने यस्तो भन्नुहुन्छ कि
यस्तो सानो तिनो कुरामा रिसाएर त।
रिसाउने भन्दा पनि मजाकै हिसाबले भनौँ न, अनि त्यस्तो पनि हुन्छ प्राइभेटमा, यस्तै हो है।
हजुर, ठट्टा मजाक भनौँ न होइन दाइ।
त्यही त अब के अरे सबैलाई चाहिँ सार्वजनिक छुट्टी छ, प्राइभेटमा हुँदैन, यस्तै छ, अब के गर्ने है।
हजुर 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 दाइ।
अहिले पनि काममै हुनुहुन्छ त्यसो भए?
हजुर हजुर दाइ।
काममै सुन्दै हुनुहुन्छ हामीलाई। कुन गीत सुनाउ तपाईँलाई आज राजेशजी?
यो काले काले रात यो छ नि दाइ, यो गीत गाएको छैन नि त दाइ।
कुन चाहिँ?
काले काले रात छ नि एउटा गीत,
काले काले रात, ए कालो कालो रात, हजुर हजुर, सबिन राईको, हजुर हजुर।
त्यो हिन्दी, त्यही गीत बजाइदिनु दाइ।
हिन्दी भन्नुभयो तपाईँले?
होइन, नेपाली हो सायद यो।
नेपाली नेपाली हो नि होइन?
हजुर,
ल यो गीत सुनाउनु पर्दा को कसलाई सुनाउने राजेशजी?
सर्वप्रथम त तपाईँलाई र टेक्निसियनमा को हुनुहुन्छ दाइ?
नवराज दाई हुनुहुन्छ, लक्ष्मी दाई हुनुहुन्छ।
नवराज दाई, लक्ष्मी दाईलाई दुवैजनालाई विशेष विशेष गरी र कान्तिपुर एफएम सुनिरहेका सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु।
हजुर हजुर।
त्यसपछि 10 जना भन्नुपर्दा मेरो एकदमै मिल्ने साथी छ एकदम राई अशोक र पुष्पा चौधरी, महेश धिमाल, एम्फो कला, घायल रमा, गीता केसी, अनुष्का राई, नम्रता राई, आयुषा नेपाली, दुखी कल्पना साङपाङ बिरामी हुन्छ उहाँलाई गेट वल्सन, र अनिता राई पनि बिरामी हुन्छ उहाँलाई पनि गेट वल्सन, र मगर्ने केटी रिया, सङ्गीता राई, डिम्पल सन्ध्या, मलाई राजेश कुमार माझी भनेर परिचित सम्पूर्ण साथीहरू गीत सुनेर इन्जोय गर्दा छुटिन्छु दाइ, good day bye.
भन्दै Okay, good day Rajeshji, thank you so much for calling. र राजेशजी हुनुहुन्छ हाम्रो सुनसरीको साथी, छुट्टी के को प्राइभेट सेक्टरलाई भन्नुहुन्छ है, त्यस्तै नै छ प्राइभेट सेक्टरमा। एनिवेज, गीत रोजिसक्नु भएको छ उहाँले सबिन राईको आवाजमा रहेको कालो कालो रातको बोलको गीत, यही गीत राख्न चाहन्छु। Welcome back to के छ नेपाल। भर्खरै सुन्नुभयो दि एजको सम्झिने मुटु, र सम्झिनु भएको छ धेरैजना साथीहरूले, धेरैजनालाई। सरिना दावा लेख्नुहुन्छ, one of the regular listeners of के छ नेपाल। सो उहाँले चाहिँ आज गीत जुन बज्दैछ यो डेडिकेट गर्न चाहनुभएको छ उहाँको एकदमै loving and caring husband Mister Dawa Adler शेर्पालाई and the most beautiful girls from my group भनेर लेख्नुहुन्छ। आफ्नो ग्रुपको साथीहरू सोमी, पासी र पासाङलाई उहाँले डेडिकेट गर्न चाहनुभएको छ र specially cute baby boy Sujan भनेर लेख्नुभएको छ। लभ you all भनेर लेख्नुहुन्छ। त्यस्तै विनोद श्रेष्ठ हुनुहुन्छ, उहाँले अब बज्ने गीत साथीहरू रितु सुब्बा, शीतल लामा, प्रकाश लिटल सुसेली, वरुण चञ्चल, एङ्गर बोय सागर र स्पेसली उहाँको मायालुलाई डेडिकेट गर्न चाहनुभएको छ। त्यस्तै साथी हुनुहुन्छ रामकुमार थापा, उहाँले पनि आफ्ना साथीहरूलाई ह्याप्पी चैते दसैँ भन्नुभएको छ र अब बज्ने गीत सुनाउन चाहनुभएको छ। त्यस्तै विक्रम अर्पण मगर हुनुहुन्छ, उहाँ साथी चाहिँ तिनजुरे मिडिया ग्रुप पाँच थरबाट हुनुहुन्छ, उहाँले पनि अब बज्ने गीत आफ्ना साथीहरूलाई सुनाउन चाहनुभएको छ। यो क्रम जारी रहन्छ, तपाईँले डेडिकेसन गर्ने क्रम र मैले तपाईँहरूको डेडिकेसनमा सुनाउने गीतको क्रम पनि जारी रहनेछ। 2 बजेको कान्तिपुर डायरी पछि हाम्रो भेट हुनेछ। अहिलेको लागि भने चाहिँ छुट्टिनु होला, यो फर्स्ट हाफमा ब्रेक लिने बेला भएको छ। I will be back again after 2. Until then radio Kantipur चाहिँ सुन्न नछोड्नुहोस् ल। के छ नेपाल सुन्दै हुनुहुन्छ यो दोस्रो भागमा पुनः स्वागत गर्न चाहन्छु आशिष तपाईँहरूको साथमा। 55 41 906मा डायल गर्नुहोस् कुराकानी गर्नको लागि, आफूलाई मनपर्ने गीत रोज्नको लागि। नवराज दाई हुनुहुन्छ मलाई प्रविधिमा साथ दिइरहनु हुने र फेसबुकमा पनि धेरैजना साथीहरूले मेसेज पठाइराख्नु भएको छ, त्यो पनि म पढ्ने नै छु। तर यतिखेर भने लियो हाम्रो कलरलाई, को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म सुनसरीको इनर्वाबाट बोल्दैछु। म बालन राई हो त दाइ।
हजुर, नाम? आमामामा हल्ला निकै छ हो पछाडि, के नाम भन्नुभयो?
म सुनसरीको इनर्वादेखि बोल्दैछु, बालन राई हो दाइ।
बालन राई।
हजुर दाइ।
अनि पछाडि चाहिँ किन त्यस्तो हल्ला हो?
ए एफएम सुनिरहेको थिएँ, फोन ट्राई गरिरहेको थिएँ, ठ्याक्क फोन लाग्यो नि त दाइ।
कहाँ हुनुहुन्छ अहिले?
म घरतिरै हो त दाइ।
आमामामा जमघट निकै जम्या जस्तो छ हो।
हजुर हल्का हल्का दाइ।
दिदी बहिनीहरूको जमघट हो कि साथीहरूको हो त नि?
साथीहरू दिदी बहिनी सबैजना भन्नुपर्छ दाइ।
अनि आज यो जमघटको विशेष कारण छ कि के हो?
हजुर हल्का कारण भन्नुपर्छ।
के छ त्यस्तो?
ए यहाँनिर साथीहरू अनि बहिनीहरू चाहिँ यहाँनिर यो म्यादीमा फर्म भर्नुभएको रहेछ।
ए अँ,
अनि आज चाहिँ उयो लिखित एक्जाम दिएर हिजो जानुभएको थियो, अनि फेरि मौखिकको लागि आउनु भएको थियो, त्यही भएर हो दाइ, अरू त खासै केही पनि होइन भन्नुपर्छ।
अनि म्यादी प्रहरीमा मौखिकको भइसक्यो परीक्षा कि बाँकी छ?
हजुर कसैको भइसक्यो दाइ, कसैको बाँकी छ दाइ।
अनि तपाईँले पनि दिनुभएको छ कि छैन त बालनजी?
मैले त होइन दाइ।
तपाईँले दिनुभएको छैन?
छैन। हजुर दाइ।
ए भनेपछि यो चुनावको लागि म्यादी प्रहरीमा नाम दिने साथीहरू हुनुहुन्छ है?
हजुर दाइ हुनुहुन्छ।
कस्तो भयो अरे उहाँको परीक्षा?
अहिलेसम्म चाहिँ जे होस् राम्रै आइरहेको छ होइन, अब लास्टमा के हुने हो थाहा छैन दाइ।
अब लास्ट रिजल्ट कहिले हुन्छ त नि?
अब भोलि हुन्छ अरे दाइ।
ए ल, भोलि चाहिँ रिजल्टमा उहाँहरूको नाम आओस् भन्ने मेरो शुभकामना छ।
हुन्छ, हजुरको आशीर्वाद लागोस् भन्ने मेरो चाहना।
ल ठिकै छ। बालनजी आज कुन गीत सुनाऊ?
मैले एउटा सेकेन्ड लास्टमा बजेको लोकगीत थियो नि दाइ, हो त्यो बजाइदिनु न।
लोकगीत दुईवटा गइसक्यो, अब एउटा मात्र बाँकी छ नि।
हजुर दाइ।
यो चाहिँ रहेको छ तपाईँले भन्नुभएको जिम्बालुवाको छोरी भन्ने गीत जस्तो लाग्यो मलाई है।
हजुर दाइ। हजुर
है सानो जिम्बालुवाको छोरी।
हजुर दाइ हजुर।
यो गीत को कसलाई सुनाउने त बालनजी?
भन्नुपर्दा हजुरलाई अनि कान्तिपुर एफएम होल युनिटलाई अनि हजुरलाई चाहिँ आजको दिन चाहिँ राम्रोसँगले बितोस् भन्छु, कार्य सफलताको शुभकामना भन्छु।
धन्यवाद।
अनि उता भोजपुरतिर हुनुहुन्छ दाइ विनोद वियोग बान्तावा, दिदी सरस्वती समीक्षा बान्तावा, अनि यिनीर मेरो साथी हुनुहुन्छ राई सानो सुनिता, अनि दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई भोलिको लागि राम्रो होस्, राम्रो रिजल्ट आओस् भन्दै सबैजना साथीहरूलाई धेरै धेरै सम्झिरहेको छु, बिर्सेको छैन। यो गीत सुनेर इन्जोय गर्नु होला भन्दै अब गुड डे भन्दै बाई बाई।
हस् त, धेरै धेरै धन्यवाद बालनजी, thank you for calling. र गीत रोजिसक्नु भएको छ उहाँले नेपाली लोकदोहोरी गीत यो रहेको छ गोकुल राउत र पार्वती खत्रीको आवाजमा। राख्न चाहन्छु के छ नेपालमा अबको प्रस्तुतिमा भनेको त होइन, व्यापारिक विश्राममा जानुपर्छ भन्नुहुन्छ दाजुले। त्यस कारणले गर्दा व्यापारिक विश्रामपछि गीत सुनाउनेछु तपाईँहरूलाई, सुन्दै रहनुहोस् के छ नेपाल। पूर्वेली प्रमिशा लेख्नुहुन्छ अल स्टार मिडिया ग्रुप भोजपुरबाट अपकमिङ सङ मलाई चिन्ने सम्पूर्णलाई डेडिकेट गर्न चाहन्छु भनेर। त्यस्तै सागर राई हुनुहुन्छ हाम्रो साथी, के छ तपाईँको खबर भनेर मलाई सोध्नुहुन्छ। मेरो त एकदम फर्स्ट क्लास छ, तपाईँको पनि ठिकै होला है सागरजी। उहाँ चाहिँ लेख्नुहुन्छ साथीहरू सम्पूर्णलाई सम्झिन चाहन्छु र मेरो साथीहरूलाई miss you and I love you भनेर लेख्नु भएको छ। ऋतु सुब्बा हुनुहुन्छ, अब बज्ने गीत मेरो सबै डियर फ्रेन्ड्सहरूलाई मिस you भन्दै डेडिकेट गर्न चाहन्छु र स्पेसली तपाईँको लागि भनेर मलाई डेडिकेट गर्नुभएको छ। Thank you so much Rituji. त्यस्तै साथी हुनुहुन्छ कुसुमजी हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्णलाई अहिले जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब बज्ने गीत डेडिकेट गर्न चाहन्छु भनेर। त्यस्तै सानु राई हुनुहुन्छ, म पनि आएँ है फेसबुकको बाटो हिँडेर भन्नुहुन्छ इलामको साथी, आउनुहोस् आउनुहोस्, यो त हामीले आग्रह गरेकै कुरा हो, धन्यवाद आइहाल्नुभयो। र उहाँले चाहिँ मेरो सबै साथीहरूलाई ह्याप्पी चैते दसैँ भन्दै अब बज्ने गीत सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ। त्यस्तै हुनुहुन्छ साथी हिम श्रेष्ठ, उहाँ लेख्नुहुन्छ होइन हौ मेरो पालो आएन, ह्याप्पी चैते दसैँ हजुर अनि होल कान्तिपुर युनिटलाई भनेर लेख्नुहुन्छ। Thank you so much Hemji. र उहाँले आफ्ना साथीहरूलाई पनि सम्झिनु भएको छ। त्यस्तै फेसबुकको यसो स्क्रोल डाउन गर्दै तल जाँदाखेरि दावा एटलस शेर्पाजीको रिप्लाई आएको छ सरिनाजीको लागि र उहाँले पनि अब बज्ने गीत आफ्नो माया सरिना दावालाई डेडिकेट गर्न चाहनु भएको छ। टरेस आशिष श्रेष्ठ हुनुहुन्छ, you Spain fan हुनुहुन्छ जस्तो है उहाँ। It's me too Ashish, what's up bro भन्नु लेख्नुहुन्छ है। मित लाउने हो आशिषजी, लगाइदिउँ नि त होइन, नाम मिलिहाल्यो। त्यस्तै राज घले मगर हुनुहुन्छ र उहाँले चाहिँ उदयपुरबाट हामीलाई मेसेज पठाइराख्नु भएको छ, साथीहरूलाई सम्झिन चाहनु भएको छ आफ्ना। त्यस्तै कविता केसी हुनुहुन्छ जस्तो लाग्यो मलाई, मिस you all भनेर लेख्नुहुन्छ। त्यस्तै केशव बुढाथोकी हुनुहुन्छ, आफ्ना साथीहरूलाई I miss you भनेर लेख्नुभएको छ उहाँले र आफ्ना साथीहरूलाई सम्झिन चाहनुहुन्छ फेसबुकबाट भने चाहिँ श्रोता facebook.com/kantipurradio हाम्रो अफिसियल फेसबुक पेज रहेको छ। यतिखेर भने अब गीततर्फ लाग्ने बेला भएको छ, राख्न चाहन्छु नेपथ्यको यो लाम्पाते सुरती बोलको गीत। यो महिनाको लागि हट सर्ट हुनुहुन्छ सरोज सूर्यवंशी, उहाँको गीत सुन्दै हुनुहुन्थ्यो तपाईँले अन्यल बोलको। र के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा। यतिखेर पालो भएको छ हाम्रो अर्को कलर श्रोतालाई लिने, को हुनुहुन्छ साथी, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, धनकुटाबाट सबिना मगर।
सबिना मगर धनकुटाबाट। सबिनाजी के छ हालखबर?
सबै ठिकै छ दाइ, हल्का चिसो लागिरहेको छ, अरू त सबै ठिकै छ।
होइन, यो चिसो लागेको हो कि तपाईँलाई धुलोले यस्तो भएको हो? चिसो लाग्ने मौसम त गयो नि
होइन दाइ, धुलो त छैन, आजभोलि त पानी परेर हिलो चाहिँ भएको छ, धुलो छैन।
है, त्यस्तो छ। कुन ठाउँबाट भन्नुभयो सबिनाजी?
धनकुटाको जोरपाटी।
धनकुटाको जोरपाटी, काठमाडौँमा पनि जोरपाटी छ नि एउटा।
हजुर, यहाँ हाम्रो धनकुटामा नै छ दाइ।
तपाईँहरूको धनकुटा त्यतातिर कतिवटा पार्टी छ भन्नु त? हाम्रो म कतिवटा पार्टी भनिदिन्छु यहाँ।
कतिवटा भन्नु खै,
त जोरपाटी, चुच्चे पार्टी, कुमारी पार्टी होइन,
एउटा जोरपाटी मात्रै थाहा छ, अरू त थाहा भएन दाइ।
क्षेत्र पार्टी, भैँसी पार्टी, हाम्रो त झन् टन्नै छ पार्टी।
हजुर,
यस्तो
अरू त छैन दाइ, एउटा मात्रै छ।
जोरपाटी मात्र हो।
हजुर हजुर दाइ,
ए, अनि सबिनाजी के गर्नुहुन्छ?
यतिकै घर आएपछि काम गर्यो, बच्चालाई हेऱ्यो, त्यस्तै हो।
घर सम्हाल्ने काम त ठुलो हो है, गाह्रो काम हो।
हजुर, घर सम्हाल्ने मात्रै दाइ, अरू गर्न सकिएन।
ल, घर सम्हाल्ने काम कति गाह्रो छ हामीलाई थाहा छ नि।
गाह्रो, एकदम गाह्रो चाहिँ गाह्रै छ, उस्तै सम्हाल्नु नसक्नेहरू त पहिला जान्छ भनौँ न।
तपाईँले चाहिँ सक्नु भएको छैन सम्हाल्न?
जसोतसो दुःख सुख अझैसम्म चाहिँ अब सम्हालिराखेको छु, आउने दिनहरूमा नि अब सम्हाल्न सकोस् भन्ने कामना गर्छु दाइ।
त्यही त नि। अनि बच्चा बच्ची भन्नुभयो, कतिजना बच्चा बच्ची छन् नि?
एउटा छ दाइ छोरा।
एउटा छोरा छ है।
हजुर हजुर।
अनि हस्बेन्ड चाहिँ के गर्नुहुन्छ?
हजुर त्यतिकै हल्का कामहरू गर्नुहुन्छ।
हल्का कामहरू गर्नुहुन्छ।
हजुर हजुर।
ए, सानो परिवार रहेछ, सुखी परिवार छ। अब यो सानो परिवारलाई सम्हाल्नुहोस् है, एकदम सुखका साथ तपाईँको आउँदो जिन्दगी बितोस्।
हुन्छ दाइ, धन्यवाद दाइ, आशीर्वाद लाग्छ हजुरहरूको।
मेरो लाग्छ नि, म एकदम सफा मनले भन्छु है, लाग्छ तपाईँलाई। हेर्नुहोस्, अब चट्ट लाएर 2074 साल आउँदैछ होइन, तपाईँले अब मैले नयाँ वर्षमा भेटौँला नभेटौँला, कुरा होला नहोला, तपाईँको परिवार तपाईँलाई एकदमै धेरै धेरै शुभकामना छ है सबिनाजी।
हजुर हुन्छ। हजुर हजुर धन्यवाद दाइ, हजुरलाई, हजुरको सपरिवारलाई, कान्तिपुर अल फ्यामिलीलाई पनि हामी सबैजना परिवारको तर्फबाट आज चैते दसैँको शुभकामना, साथमा आउने नयाँ वर्षको पनि शुभकामना है त दाइ। हजुरले चाल्नुभएको छाल्नुभएको हरेक पाइला पाइलामा सफलताको शिखरले चुमोस्, यही कामना गर्दछु।
ल, तपाईँलाई पनि मेरो तर्फबाट यो सानो परिवारलाई चाहिँ एकदमै राम्रो र सुखी बनाउनुहोस् है।
धन्यवाद दाइ।
आज कुन गीत सुनाऊ तपाईँलाई?
गीत त्यो मायामा शब्द हुन्छ कि के पो भन्ने जस्तो लागिरहेको थियो दाइ।
मायामा शब्द हुन्छ?
हजुर ए एकछिनै म हेर्छु दाइ, कन्फ्युज भएँ।
ल हस् हस्, हेर्नुहोस्,
सुन्नु त धेरै सुनेको थिएँ तर एउटा टिपेको जस्तो पनि लागेको थियो। एकछिन ल म हेर्दैछु।
तिन चारवटा गीत छ जस्तो लाग्छ मलाई है लक्ष्मी दाई, धेरै त छैन नि।
हजुर ए अञ्जली मिठो माया,
हजुर हजुर,
अञ्जलीमा मिठो माया भन्ने टिपेको रहेछ।
अञ्जुलीमा मिठो माया।
हजुर त्यस्तै छ।
मलाई तपाईँले मञ्जरीको गीत रोज्नुभयो कि जस्तो लाग्यो, दैव हे भन्ने।
खोइ कुन कुन दाइ कुन त्यति राम्रो टिपेन छ।
ल ठिकै छ, त्यसो भए तपाईँलाई म मञ्जरी फिल्मबाटै सुनाउँछु है, सनुप पौडेलको आवाजमा दैव हे भन्ने बोलको गीत।
हुन्छ हजुर।
कसलाई सुनाउने?
सुनाउनु पर्दा फर्स्टमा हजुर लगायत कान्तिपुर इन्टाक्ट टिमलाई नै, अनि मेरो हस्बेन्ड हुनुहुन्छ, छोरा अनि साथीहरू हुनुहुन्छ पुष्पा चौधरी, गीता केसी, लक्ष्मी राई, भोजपुरे निशा अनि रचना आम्जान, आशा याम्फू, गोमा राणा लगायत सबैजनालाई सुनाउन चाहन्छु।
हजुर,
नमस्ते बाबाई।
हस् त, धेरै धेरै धन्यवाद। सबिना मगर हुनुहुन्थ्यो, धनकुटाको जोरपाटीबाट कल गर्दै हुनुहुन्थ्यो। उहाँकोतिर धेरै पार्टी छैन है, हाम्रोमा मैले भनिहालेँ कतिवटा पार्टी छ भन्ने कुरा। गीत राख्न चाहन्छु मञ्जरी फिल्मबाट सुनु पौडेलको आवाजमा दैव हे बोलको गीत। सबिनाजी, उहाँको परिवार र तपाईँहरू सम्पूर्ण जति पनि श्रोता सुनिराख्नु भएको छ के छ नेपाल, तपाईँहरूको लागि। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत आशिषको साथमा हुनुहुन्छ र 3 बजीसम्मको हाम्रो साथ अन्तिम अन्तिम प्रहरमा आइपुगिसकेको छ। समयले चाहिँ बाई बाई भन भन आशिष भन्दैछ। एक दुईवटा मेसेज लिन चाहन्छु। काव्य याखा लेख्नुहुन्छ ह्याप्पी ह्याप्पी चैते दसैँ भनेर। त्यस्तै सन्दीप हुनुहुन्छ झापाबाट साथी, ब्रिस्बेनमा पुग्नु भएको रहेछ अस्ट्रेलियाको, र त्यहाँदेखि उहाँले आफ्नो आमा, आफ्ना दिदीबहिनीहरू र आफ्नो सम्पूर्ण आफन्त र साथीहरूलाई सम्झिन चाहनुभएको छ सन्दीपजीले। त्यस्तै हुनुहुन्छ साथी हाम्रो मुना लिम्बू, के छ खबर भनेर लेख्नुहुन्छ। साइली साइली हुनुहुन्छ धनकुटाबाट, ह्याप्पी न्यु इयर 2074 भनेर मेसेज छोड्नु भएको छ। त्यस्तै हुनुहुन्छ उदास याखा हुनुहुन्छ धनकुटाबाट, सबै साथीहरूलाई मिस गरिरहेको छु भनेर लेख्नुहुन्छ। अनि हाम्रो साथी हुनुहुन्छ अमिताभ बच्चन हुनुहुन्छ। अमिताभ बच्चनले पनि मेसेज पठाउनु भएको छ हामीलाई, म त एकदम बिरामी छु हो दाजु भनेर लेख्नु भएको छ। अमिताभजी, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। अञ्जली सुनुवार हुनुहुन्छ बौद्धबाट, बज्ने गीत आफ्नो साथीहरूलाई सुनाउन चाहनुभएको छ। र यो मेसेजसँगै अब चाहिँ बाई बाई भन्नुपर्ने बेला पनि भएको छ। धेरै धेरै धन्यवाद, सुनिदिनु भयो, यो 2 घन्टासम्म मलाई साथ दिनुभयो के छ नेपाल सुनेर, thank you भन्न चाहन्छु। र चैते दसैँको पनि शुभकामना छ। अर्कोचोटि आउँदाखेरि नयाँ वर्ष ठ्याक्कै लाग्छ कि जस्तो लाग्छ कि बुधबार पर्छ कि के पर्छ, बिहिबार पर्छ? लक्ष्मी दाई हेर्दै हुनुहुन्छ, गते हेर्दै हुनुहुन्छ उहाँ, कुन दिन पर्छ? बुधबार, शुक्रबार? शुक्रबार पर्छ भनेपछि यो बाँकी नै छ के छ नेपालको एक एपिसोड, त्यतिखेर चाहिँ न्यु इयरको कुरा गरौँला। धेरै धेरै धन्यवाद लक्ष्मी दाईलाई, नवराज दाईलाई, र have a wonderful day भन्दै कार्यक्रमबाट छुट्टिन चाहन्छु। Bye bye.